नमस्कार साथीहरू, आज म तपाईलाई एउटा रमाइलो तर सिकाइदिने कथा सुनाउन लागिरहेको छु। यो कथा हो एउटा हाँसको, जसलाई सबैले अल्छी हाँस भनेर बोलाउँथे। अब सुनौ अल्छी हाँसको रमाइलो यात्रा बीचमा संघर्ष अरू के के भयो उसको जीवनमा। एउटा हरियो भरियो गाउँ थियो। गाउँको छेउमा ठूलो पोखरी, वरिपरि हरिया बोट बिरुवा अनि त्यही पोखरीमा हाँसहरू बस्ने गर्दथे। सबै हाँस बिहान सबेरै उठ्थे, पोखरीमा पौडी खेल्थे, घाँस खान्थे अनि काममा लाग्थे। तर एउटा हाँस चाहिँ बिल्कुलै फरक थियो। उसको नाम थियो गुडुली। तर सबै गाउँलेले उसलाई अल्छी हाँस भन्थे, किनकि जब अरू साथीहरू घाँस टिप्थे, पानीमा पौडी खेल्थे, आफ्नै घर बनाएर सजाउँथे, गुडुली भने उघ्रिस भनेर सुतेर बस्थे। एक दिन उसका साथीहरूले भने, गुडुली, अब त चिसो मौसम आउँदैछ, सबैले आफ्नो घर राम्रोसँग तयार गरिरहेका छन्, तिमीले पनि केही गर्नुपर्छ। तर गुडुली हाँसले टाउको हल्लाउँदै भन्यो, ए, के त्यति जल्दी छ र, अहिले त घाम लागेको छ, मिठो निद्रा लागिरहेको छ, काम त भोलि पनि गर्न सकिन्छ नि। यति भनेर फेरि सुत्यो। उसका साथीहरूले फेरि चेतावनी दिए, नत्र तिमीलाई पछि दुःख हुन्छ, काम भनेको बेलैबेल गरिहाल्नुपर्छ। तर गुडुलीले परवाहै गरिन्, उसलाई बस निद्रा र आराम चाहिएको थियो। दिन बित्दै गयो, गर्मी सकियो, चिसो मौसम सुरु भयो। पोखरीको पानी जम्न थाल्यो, हावाले चिसो काट्न थाल्यो। सबै हाँसहरू आफ्नो आफ्नो घरभित्र सुरक्षित थिए, तर गुडुली हाँसको घर त अधुरो थियो, न छानो राम्रो न भित्तो। जब हावाले हुरी चल्यो, चिसो पानीको थोपा उसको शरीरमा पर्यो, उसलाई साह्रै जाडो भयो र काँप्दै भयो, ओहो, मैले साथीहरूको कुरा सुन्नुपर्ने रहेछ, अब त मलाई ठूलो दुःख भयो, यो चिसोले मेरो मुटु नै काँप्यो, अब के गर्ने होला? त्यसपछि गुडुली हाँसले बेलुकै घर बनाउन खोज्यो, तर ढुङ्गा जस्तो जमेको माटो, भिजेको पात र चिसोले उसको शरीरले नै काम गर्न सकेन। भोकले पनि उसलाई सताउन थाल्यो। जब ऊ घाँस खोज्न गई, वरिपरि त पहिले नै सबै साथीहरूले जम्मा गरेर राखिसकेका थिए। अब उसको लागि केही बाँकी थिएन। गुडुली कमजोर हुँदै गई। गुडुली चुपचाप पोखरीको किनारमा बस्यो। आँखा रसाए, मनमा पछुतो भरियो। उसका साथीहरूले भनेको कुराहरू आँखाभरि झलझली आउन थाल्यो। त्यही बेला गाउँमा बस्ने एउटा दयालु किसान त्यही बाटो हुँदै आइरहेको थियो। किसानले अल्छी हाँसलाई देख्यो र उसले भन्यो, अरे, किन यसरी काँपिरहेको छौ, किन एक्लै बसेको? गुडुलीले दुखेसो सुनायो, म अल्छी भएँ, साथीहरूले धेरै पटक चेतावनी दिए, तर मैले आलस्य गर्दा अब चिसोमा दुःख पाइरहेको छु। त्यही भएर आज म यस्तो अवस्थामा छु। किसानले उसलाई घरमा लगेर तातो भात खुवायो, दानाको व्यवस्था गरिदियो अनि एउटा न्यानो कुनामा राखिदियो। गुडुली एकदम खुसी भयो। गुडुलीले त्यो दिन ठूलो शिक्षा पायो। उसले आफैलाई भने, अब म कहिले आलसी हुने छैन, मेहनत गर्छु, समयमै काम गर्छु अनि अरूको कुरा ध्यानले सुन्छु। बसन्त आउँदा गुडुली पोखरीमा फर्कियो। साथीहरू अचम्म परे, किनकि गुडुली अब अल्छी थिएन। बिहानै उठेर सबैभन्दा पहिले काम गर्न थाल्यो, अरूलाई सहयोग गर्न थाल्यो। यो देखेर उसका साथीहरू अचम्ममा परे। साथीहरूले भने, अब त यो अल्छी हाँस होइन, यो त मेहनती गुडुली हो। गुडुली मुस्कुरायो र सोच्यो, साँच्चै जीवनमा आलस्यले दुःख ल्याउँछ, मेहनतले मात्र सुख ल्याउँदो रहेछ। त्यसपछि सबै हाँसहरू एकले अर्कोलाई सहयोग गर्दै मिलेर बस्न थाले। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, सब्स्क्राइब र शेयर गर्नुहोला। फेरि हामी अर्को नयाँ कथाको साथमा भेट्नेछौँ। धन्यवाद।